बच्चादेखि नै धुलाई खान्थेँ, मामुको पनि धुलाई खान्थेँ, बुवाको पनि धुलाई खान्थेँ। बच्चादेखि चकचकिया हुन्थेँ। नाङ्गे आउने हो, नाङ्गे जाने हो, दुई चारजना आएर मेरो लास्टमा फुल चढाउनु सबसे ठुलो अचिभमेन्ट नै त्यही जस्तो लाग्छ। चेन्ज हुनु छैन, मेरो प्यारी बहिनी पनि हो सम्राज्ञी होइन। नौटङ्की मान्छेहरू, त्यो डबल फेस भएको मान्छेहरू चाहिँ मलाई त्यति साह्रो रिस उठ्छ क्या।
नमस्ते अनि हार्दिक स्वागत छ तपाईँलाई न्युज फिल्मको यो अर्को एउटा 10 मिनट्स विथ सेलिब्रिटीको एपिसोडमा। र आज 10 मिनट्स मसँग बिताउँदै हुनुहुन्छ तपाईँले एकदमै मन पराउनु भएको इन्डस्ट्रीको one of the best villain हुनुहुन्छ अनुप विक्रम शाही हुनुहुन्छ। यहाँलाई धेरै धेरै स्वागत छ।
धन्यवाद,
सन्चै हुनुहुन्छ?
सन्चै छु। तपाईँले
बिचमा कस्तो बिच, म एकदम ठिक छु। बिचमा टिका लाउनु भएको रहेछ, यसको के छ आजको यो टिका
होइन, म जहिले पनि कुर्ता लगाएको बेलामा अर दौरा सुरुवाल लगाएको बेलामा चाहिँ मोस्ट अफ the time पूजाहरूमा टिका चाहिँ लगाइरहन्छु।
लाउनुहुन्छ?
हजुर हजुर।
आज कुर्ता लगाएको पनि म फर्स्ट टाइम देखिरहेको छु होइन, कतिको कम्फर्टेबल फिल गर्नुभएको छ आफूलाई?
समरमा अफकोर्स शीतल हुन्छ र त्यही हो, कम्फर्टेबलै हुन्छ, त्यही भएर पनि म लाउँछु।
लुक्समा चाहिँ होइन एकदमै आफूलाई के लुगा लाउँदा चाहिँ एकदमै कम्फर्टेबल लाग्छ हजुरलाई?
म होइन त्यस्तो पर्टिकुलर भन्ने छैन यो लुगा लाउँछु भनेर, तर मोस्ट अफ टाइम चाहिँ म फर्मलमै बेसी हुन्छु भनौँ र सुटमा चाहिँ अलिकति मलाई कम्फर्टेबल लाग्छ आफूलाई प्रेजेन्ट गर्नुलाई चाहिँ।
अनि यस्तो सबैजनाको आफ्नो आफ्नो फेभरेट हुन्छ नि कलेक्सन, जस्तै कसैको एकदमै सनग्लासको कलेक्सन एकदम धेरै हुन्छ, कसैको सुजको हुन्छ, हजुरको चाहिँ के को छ एकदमै धेरै कलेक्सन?
मेरो सुटको छ, सुजको छ, पर्फ्युम छ, वाचेसहरू छ, सेट छ, लगभग त्यस्तै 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 हो भनौँ न। सुजको अलिक बेसी क्रेजी छु, सुट पनि, पर्फ्युम, आफ्नो कलेक्सन्सहरू चाहिँ अलिक बेसी छ भनौँ वार्डरोबमा अनुसार।
अनि ब्रान्ड कन्सियस चाहिँ कतिको हुनुहुन्छ भन्नाले हुन्छ नि यो ब्रान्डमा चाहिँ म अलिकति धेरै फोकस गर्छु भन्ने टाइपको हुन्छ नि।
यस्तो ब्रान्ड कन्सियस मान्छे चाहिँ म होइन, मलाई मन पऱ्यो भने म उठाउँछु। मसँग नन ब्रान्ड पनि छ, ब्रान्ड पनि छ, र म त्यस्तो टेलरिङको पनि छ र मिसाएर लाउँछु म। त्यस्तो मेरो ब्रान्ड कन्सियस मलाई यही नै पर्टिकुलर लाउनुपर्छ भन्ने चाहिँ छैन।
रिसेन्टली कहिले सपिङ गर्नुभएको थियो त अनुपजीले?
होइन, मलाई चाहिँ सपिङ गर्नु बाहिर नै एकदमै सस्तो लाग्छ, किन नेपाल अलिकति एकदम धेरै महँगो छ, बाहिर चाहिँ अलिकति चिप लाग्छ। जस्तै म युके गएको बेलामा सपिङ गर्छु, हङकङ गएको बेलामा सपिङ गर्छु, एकैचोटि म 5-10वटा जुत्ताहरू उठाएर आउँछु, आफ्नो लुगाहरू उठाउँछु र नेपालमा चाहिँ अलिक धेरै कम नै सपिङ गर्छु। र अब त्यस्तो भन्नु खोजेको म बाहिर विदेशमा सपिङ गर्छु भनेर यहाँभन्दा बेसी चिपर चाहिँ उहाँ पाउँछ क्या। सो लगभग यहाँबाट जुत्ता किन्नु पऱ्यो भने हजुरको 10-15 हजारभन्दा मुनि जुत्ता पाउँदैन। 10-15 हजारमा बाहिर 2-3 वटा जुत्ता आउँछ। सो त्यही भएर पनि इकोनोमिक हिसाबले आफ्नो अफोर्ड गर्ने हिसाबले चाहिँ म गर्छु।
ओके, अब चाहिँ हामी 10 मिनट्सवाला गेम स्टार्ट गर्दैछौँ र स्टार्ट गर्नुभन्दा अगाडि म उहाँलाई यो ह्यान्ड ओभर गर्छु होइन, हजुरले चाहिँ हातमा पक्रिदिनु पर्ने हुन्छ र हजुर कुखुरा हो होइन, यो एकछिनमा कराउँछ 10 मिनट पछाडि हजुर।
यो चाहिँ के हो? अन्डा कहिले कहिले पाउँछ?
अनि त्यसको लागि चाहिँ हजुरले येल्लो कलरको बटन थिच्दिनु होला मैले स्टार्ट भने पछाडि होइन, अनि म ठ्याक्कै क्वेसन स्टार्ट गर्छु। सो रेडी हो हजुर? रेडी हो? ओके, ल स्टार्ट गरिदिनु।
पास भन्नु चाहिँ पाइँदैन।
पाइँदैन भन्नुपर्छ यस्तो उयो भन्नाले त्यो क्वेसन आन्सर एकदम अप्ठ्यारोवाला होइन नि त। ल सो हजुर थिच्नु। ओके, आफ्नो लुक्सलाई लिएर केही चेन्ज गर्नु पऱ्यो भने के चेन्ज गर्न मन छ हजुरलाई?
होइन, म हरेक मुभीमा मेरो लुक्सहरू चेन्ज गरिरहेको हुन्छु र एउटै लुक्समा मलाई अलिकति मन पर्दैन मलाई एउटै लुक्समा चाहिँ, किनभने एउटा नयाँ नयाँ लुक्सहरू एक्सपेरिमेन्ट चाहिँ गरिरहेको हुन्छु। अब आउने समयमा अब अफकोर्स मान्छेलाई लुक्स डिफ्रेन्ट देख्ने नै हेयर स्टाइल हो र मेरो चेन्ज गर्नु पऱ्यो भने म हेयर स्टाइल गर्छु बेसी। हजुर,
तपाईँको वालेटमा हुने एकदमै इन्ट्रेस्टिङ कुरा?
मेरोमा आर्टिस्ट कार्ड हुन्छ, एटिएम कार्ड्सहरू छ, अनि दुई तिनवटा भिजिटिङ कार्ड्सहरू हुन्छ, त्यही नै हो। अनि लाइसेन्सहरू हुन्छ।
फोटोहरू कतिको राख्नुहुन्छ कि राख्नु?
फोटो म राख्दैन अहिले, त्यो ओल्ड फेसन भएपछि सबैको हरेक मोबाइलमा हुन्छ र फोटो पनि त्यो पहिला पहिला चलन थियो फोटो राख्नु, तर अहिले चाहिँ मोबाइलले धेरै नै सुविधा दिएको छ भनौँ न।
एउटा यस्तो प्रोडक्ट जुन चाहिँ अनुपजीले कहिले प्रमोट गर्नेवाला हुन्न या त इन्डोर्स गर्नेवाला हुनुहुन्न?
एउटा कुरा अफकोर्स म लिकर अलि कम नै प्रमोट गर्छु भनौँ न, लिकर चाहिँ।
तपाईँको कुनै एउटा फेभरेट फिल्मको डायलग?
मेरो किङ भन्ने मुभी थियो, त्यसमा एउटा डायलगमा त्यो पनि भन्नुपर्ने हो, माने कि मेरो माया गर्ने तरिका गलत छ, तर मेरो माया गलत छैन, तिमी छौ नै यति राम्री, तिमीलाई माया नगरिकन कोही बस्न सक्दैन, यसमा मेरो के दोष।
धन्य चस्मा लगाएर भन्नुभएको छ। इन्डस्ट्रीभित्रकै होइन काम गर्दा हजुरलाई लागेको अलिकति अनप्रोफेसनल कुरा?
एउटा पङ्क्चुअलिटी भन्ने कुरा छैन र अलिकति इन्डस्ट्रीमा ग्रुपिजमहरू बेसी हुन्छ र एउटा पङ्क्चुअलिटी, एउटा ग्रुपिजम हुनु भएन। अनि न्यु कमर्सलाई अलिकति पेनले अलिकति डोमिनेट गर्ने, घोच्याउने त्यो चाहिँ छोड्नुपर्छ, किनभने सबैजना सिकेर आएको हुँदैन आमाको पेटबाट, किनभने बच्चा पनि आमा पेट आएपछि हिँड्नु समय लाग्छ होइन, दौडिन्छ त्यसपछि। सो त्यो समय चाहिँ दिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ न्यू कमर्सहरूलाई चाहिँ।
कुन कलाकारलाई चाहिँ तपाईँ पर्फेक्ट 10 ठान्नुहुन्छ?
होइन, अब चाहे म आफू आफू रेट गरौँ या कुनै पनि कलाकारलाई रेट गरौँ, सबैको आफ्नो कमजोरी त हुन्छ, ह्युमन पर्फेक्ट छैन, किनभने भगवान् पनि पर्फेक्ट हुनुहुन्न। र मेरो विचारमा 10सम्म होइन 8सम्म दिन सकिन्छ जस्तो लाग्छ मलाई चाहिँ।
दिनुहुन्छ त 8सम्म?
होइन, सबैजना आफ्नो आफ्नो ठाउँमा राम्रो हुनुहुन्छ। म त अनमोल केसी भाइदेखि लिएर राजेश दाईसम्म सबैजनालाई नै रेस्पेक्ट गर्छु।
यो इन्डस्ट्रीमा आउनुभन्दा अगाडि चाहिँ आफ्नो इन्सपिरेसन या त रोल मोडल हुन्छ नि, कसलाई मान्नुहुन्छ?
अब मुभी इन्डस्ट्रीमा भन्दा म जहिले पनि मेरो बुवालाई रोल मोडल मानेर हिँडिरहेको, मेरो बुवालाई नै मानिरहेको छु र मान्छु र मान्ने नै छु लाइफ टाइमभरि नै। मेरो रोल मोडल, मेरो भगवान्, मेरो बाउ नै हो। हजुर,
हजुर यति ट्यालेन्टेड हुनुहुन्छ होइन, हजुरलाई चाहिँ एउटा यस्तो कुरा जुन चाहिँ हजुरलाई गर्नै आउँदैन,
गर्नु आउँदैन होइन, सबै कुरा ट्राई गऱ्यो भने डेफिनेटली गर्नु सकिन्छ, अलिकति कोसिस चाहिँ गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। र आफै पनि के नथिङ is impossible संसारमा, र त्यही नै हो। कोहीले पनि सोचेको थिएन अब हरेकको हातमा 10 वर्षभित्रमा मोबाइल हुन्छ, इन्टरनेट हुन्छ भनेर। सो नथिङ is impossible जस्तो लाग्छ। सो ट्राई गऱ्यो भने डेफिनेटली एकचोटि हार खान्छ होला, दुईचोटि हार खान्छ होला, र आफूले भित्रबाट हङ्गर, एउटा डेडिकेसन, आफ्नो मिहिनेत गऱ्यो भने चाहिँ त्यो कुरा अचिभ हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। नेभर से नेभर जस्तो लाग्छ मलाई चाहिँ।
र बाल्यकालदेखिकै एउटा यस्तो हेबिट जुन चाहिँ अहिलेसम्म पनि चेन्ज भएको छैन हजुर,
अलिक चकचके भनौँ न, बच्चादेखि नै म चकचके थिएँ,
गर्नुहुन्छ?
चकचक अफकोर्स। त्यो आफू आफूलाई त्यो एज गएको थाहा नै हुँदैन कि आफूलाई जहिले पनि त्यही एजमा नै फिल हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
चकचकै कुरा है, म एउटा क्वेसन एड गर्छु होइन, हजुरले चाहिँ कहिलेकाहीँ होइन कुनै चकचक गरेर अहिले रिसेन्टली होइन या त 1-2 वर्ष अगाडि कुरा गरौँ होइन, त्यति बेला चाहिँ आफ्नो लाइफ बचाउनु हुन्छ नि केही बदमास गरेर भाग्नु भएको छ कि छैन?
होइन, राम्रो चिज गर्नलाई झुट कुरा बोल्दा राम्रो हुन्छ, तर त्यो झुटले चाहिँ कसैको पर्सनली हर्ट चाहिँ हुनु हुँदैन जस्तो लाग्छ। राम्रो चिजलाई झुट कुरा बोल्दा चाहिँ मलाई केही फरक राम्रो नराम्रो चाहिँ हुन्छ जस्तो लाग्दैन मलाई चाहिँ।
त्यस्तो कुनै इन्सिडेन्ट याद छ हजुरलाई सानै बाल्यकालमा भए पनि काहीँ चकचक गरेर एकदम भागेको हुन्छ नि, कसैले पिट्छ या त गाली गर्छ?
होइन, मलाई त धुलाई खान्थेँ, बच्चादेखि नै धुलाई खान्थेँ, मामुको पनि धुलाई खान्थेँ, बुवाको पनि धुलाई खान्थेँ, म बच्चादेखि चकचके हुन्थेँ। सो त्यस्तो चाहिँ छैन, छैन, छैन।
ओके, if तपाईँको लाइफमा चाहिँ फिल्म बन्यो भने त्यो फिल्ममा चाहिँ होइन एकदमै भिलेन को हुन्छ होला? हजुरको लाइफमा फिल्म बन्यो भने
मेरो लाइफमा स्टोरीमा फिल्म बन्यो भने को चाहिँ फिट हुन्छ होला कि के त्यो क्या
को भिलेन हुन्छ होला?
मै
त्यसो भए हिरो चाहिँ को हुन्छ त?
हुन्छ होला। अब अहिले नयाँ नयाँ यङ्स्टर्सहरू धेरै नै आउनु भएको छ, डेफिनेटली एउटा
हजुर चाहिँ आफूलाई अलिक पुरानो ठान्नुहुन्छ, आफूलाई चाहिँ यङ ठान्नुहुन्न?
होइन,
धेरै हुनुहुन्छ।
समयअनुसार आफूलाई अगाडि बढ्न सिक्नुपर्छ, समयअनुसार हिँड्न सक्नुपर्छ। कहिले पनि हामी यङ बन्न सक्दैन, एकचोटि जन्मिसकेपछि मर्नै पर्छ। एजसँग कहिले पनि हामी फाइट गर्नु सक्दैन, नेचरसँग कहिले पनि फाइट गर्नु सक्दैन। यदि तपाईँ बुढो हो भने त बुढो नै हो, यङ हो भने यङ नै हो, त्यही नै हो।
अनुप विक्रम शाहीको एकदमै अनमोल कुरा के होला?
त्यो चाहिँ मलाई थाहा भएन, तर अनमोल भन्दा पनि मोस्ट अफ पिपल भनौँ, मेरो फलोवर्स भनौँ या मेरो फ्यामिली भनौँ, अब फ्यान्स भने म फ्यामिली भन्छु, उहाँले गर्दा नै म छु यहाँसम्म। सबैले चाहिँ तपाईँको स्माइल चाहिँ एकदम मनपर्छ भनेर चाहिँ बेसी कमेन्ट गर्नुहुन्छ र कसैले पर्सनालिटी पनि एकदम राम्रो छ हजुरको भनेर भन्छ, त्यही नै हो। हजुर हजुर।
एज अ फ्रेन्ड होइन उहाँहरूलाई सजेस्ट गर्नु पऱ्यो भने के भन्न चाहनुहुन्छ अनमोल केसी?
अनमोल केसीलाई के अरे
एज अ फ्रेन्ड होइन उहाँहरूलाई केही सजेसन दिनु पऱ्यो भने के सजेस्ट गर्न चाहनु
मैले सजेसन दिनु, म त्यो एउटा ठाउँमा छुइनँ, हेर्नु सबैजना आफ्नो आफ्नो ठाउँमा विशेष हुनु होइन।
एज अ फ्रेन्ड उहाँहरूलाई?
अब Anmol is a very good brother of mine होइन, एकदमै प्यारो भाइ हो मेरो। क्रिदेखि अझ हामी धेरै नै नजिक छौँ। कतिवटा कुराहरू मैले सोध्छु उसलाई, कतिवटा कुरा उसले मेरोबाट सल्लाह लिन्छ। सो उसकोमा चेन्ज हुनुपर्ने जस्तो मलाई लाग्दैन, किन भन्दाखेरि चेन्ज आफूले आफूलाई गर्ने हो, कसैले भनेर चेन्ज हुने होइन। समयअनुसार आफू आफूलाई चेन्ज गर्न सिक्नुपर्छ, समयअनुसार आफूलाई परिवर्तन गर्न सिक्नुपर्छ, समयअनुसार हामी हिँड्नु सक्नुपर्छ, किनभने समयले मान्छेलाई चेन्ज गराउँछ जस्तो लाग्छ मलाई चाहिँ।
ओके, सम्रागीलाई, सम्रागी राज्यलक्ष्मी शाहलाई suggest as a friend
अब Samragi as a friend, अब she is a pretty looking girl, राम्रो हुनुहुन्छ, राम्रो गरिरहेछ उहाँले। सो त्यस्तो चेन्ज हुनु छैन, मेरो प्यारी बहिनी पनि हो सम्रागी होइन, त्यस्तो चेन्ज गर्नुपर्ने जस्तो छैन जस्तो लाग्छ।
ठिक हुनुहुन्छ जी।
राम्रै हुनुहुन्छ, राम्रै गरिरहनु भएको छ।
ओके, अब चाहिँ म हजुरलाई केही हाफ सेन्टेन्सहरू सोध्छु होइन, यही बिचमा कहिले सोचेको थिइनँ
कहिले सोचेको थिएन कि म म्यान अन इन्टरनेसनल नेपाल हुन्छु भनेर।
एक्टर हुनुभन्दा पहिला म
I was a model थिएँ, त्यही नै हो। के अरे गुच्चन हुनु ट्राई गर्थेँ।
अनुप विक्रम शाहीको बारेमा सबैले थाहा पाउनुपर्ने एउटा कुरा,
थाहा पाउनु पर्ने यिनीहरूलाई कस्तो थाहा पाउनु पर्ने, म होइन
म यस्तो छु टाइप
सबैजनाले अलिकति मलाई मेरो लुक्स देखेर हो या फिल्महरू बेसी डराउनु हुन्छ। म त्यस्तो नराम्रो मान्छे व्यक्तित्व होइन र सबैजनाले घमण्डी छ अनु एटिट्युड छ भन्छ, तर डेफिनेटली मेरोमा छ जस्तो मलाई लाग्दैन। र उहाँले चाहिँ एउटा विनम्र अनुरोध, don't judge book by its cover one टाइप्सको चाहिँ।
उसले जज नगर्नु।
हजुर हजुर हजुर,
सानोदेखि नै म
चकचके छु।
मेरो हिडन ट्यालेन्ट यो हो कि
हिडन ट्यालेन्ट के हो कि? वेल, त्यस्तो हिडन ट्यालेन्ट भन्ने त छैन जस्तो लाग्छ मलाई।
नै हो त्यसो।
त्यो हिडनै हो, हिडन ट्यालेन्ट हिडनमै छ।
एकपटक मेरो एकजना फ्यानले,
एकपटक मेरो एउटा फ्यानले I love you भन्नुभएको थियो होला।
त्यस्तो त कतिले भन्नुहुन्छ होला।
होइन, धेरैजना हुनुहुन्छ, एप्रिसिएट गर्छु, किनभने उहाँले त मलाई व्यक्तिगत भन्दा पनि मेरो गरेको फिल्महरू क्यारेक्टरलाई मन पराइदिनु भएको हो।
लास्ट टाइम म यस कारण इमोसनल भएको थिएँ।
लास्ट टाइम म फिल्ममा
टफ देखिनुहुन्छ
रोएको थिएँ पुरानो बुलेटको सेटमा, मुभी सुटिङको बेलामा।
हजुर, यस्तो रफ एन्ड टफ देखिनुहुन्छ होइन, हजुरलाई इमोसनल बनाउन चाहिँ कतिको गाह्रो छ?
होइन, म होइन यसो एकचोटि पाएको जिन्दगी हो होइन, कुरा गऱ्यो भने सबै कुरा सल्भ हुन्छ। मनमा कुरा राख्नु हुँदैन, खुसी साथ बाँचौँ होइन, खुसी बाँटौँ र खुसी भएर नै जिन्दगी बिताउँ, किनभने कतिखेर को कहाँ बित्छ थाहा हुँदैन। एकअर्कामा दुश्मनी नगरौँ, इगो नराखौँ, खुसी साथ बिताउँ न जिन्दगी होइन। मरेर लाने जिन्दगीमा के छ र? लाइफमा एउटा खुसी, एउटा एक्सपिरियन्स, सबैको माया आशीर्वाद। म मर्दाखेरि पनि मैले कमाउने के भने मैले नाङ्गे आउने हो, नाङ्गे जाने हो। दुई चारजना आएर मेरो लासमा फुल चढाउनु सबसे ठुलो अचिभमेन्ट नै त्यही जस्तो लाग्छ मलाई चाहिँ। मन जित्नु नै ठुलो कुरा लाग्छ मलाई चाहिँ।
मलाई रिस उठ्छ जब
जब मलाई मान्छेहरू त्यो बेसी बटरिङ गरेर बोल्छ नि, त्यो चिप्लेटी घसेर बोल्ने अनि त्यो नौटङ्की मान्छेहरू, त्यो डबल फेस भएको मान्छेहरू चाहिँ मलाई त्यति साह्रो रिस उठ्छ क्या। त्यो थाहा पाइहाल्छ क्या, त्यो मुखमा देखिहाल्छ क्या।
घरबाट निस्किनु अगाडि म,
पर्फ्युम नलाइकन कहिले पनि निस्किँदैन म, एकदम एकदम धेरै पर्फ्युम लाउँछु।
अनि बिचमा चाहिँ कतिको एड गर्नुहुन्छ?
होइन, मेरो गाडीमा जहिले पनि पर्फ्युम भइरहेको हुन्छ। म एकदम पर्फ्युम युजर चाहिँ म एकदम धेरै हुन्छ। पर्फ्युम चाहिँ मलाई एभ्री डे चाहिन्छ भनौँ न, लाइक मर्निङ, आफ्टरनुन, इभिनिङमा चाहिरहेको हुन्छ।
मेरो पकेटमा
मेरो पकेटमा के छ र? एटिएम कार्ड छ, एटिएम कार्ड छ। के भयो, टाइम सक्यो।
ठ्याक्कै एक दुईवटा क्वेसन चाहिँ सोध्न पाइनँ, त्यही पनि रमाइलो भयो। हजुरलाई चाहिँ कस्तो लाग्यो?
Well, it was good experience. पहिलोचोटि यो 10 मिनट भन्ने गेम खेल्यो। Thank you very much. दुई चारवटा कुरा सेयर गर्नु पाएँ हजुरको च्यानलबाट। Thank you very much.
र लास्टमा जहाँ जाँदै एउटा क्वेसन गर्न चाहन्छु होइन, आज जायराको पोस्टर पनि रिलिज भएको छ होइन, तर पोस्टरमा चाहिँ हजुर यस्तो स्टार जस्तो मान्छेलाई देखिएन क्या, त्यहाँ किन अटाउनु भएन?
होइन, त्यो एउटा क्यारेक्टर लुकाइरहेको छ भनौँ न, किन भन्दाखेरि जहिले पनि मलाई नेगेटिभमा देखिरहनु भएको छ र यसमा अब डिरेक्टर साहबले केही नयाँ चिज चाहिँ सोच्नु भयो, किनभने म टिजरमा पनि देखेको छुइनँ होइन। सो उहाँले चाहिँ अलिकति सस्पेन्स ट्रेलरदेखि नै आउँछ, किनभने यो भर्खर एउटा पोस्टर मात्रै रिलिज भएको छ, ट्रेलर बाँकी छ, प्रमोसन बाँकी नै छ। सो यति म यो फिल्ममा नभएको भए अरू पोस्टरमा नअटेको म यहाँनिर किन आउँथेँ र? त्यो हाम्रो ग्रुप डिस्कसनै भएको छ, बिस्तारै बिस्तारै निस्किन्छ हजुर।
यो फ्यान्सहरूको लागि पनि सरप्राइज हो।
Kind of.
Okay, अन्त्यमा चाहिँ होइन, हाम्रो पछाडि यहाँ बिचमा हुनुहुन्छ एकदमै ह्यान्डसम टल एकजना यङ हुनुहुन्छ होइन, एक्टर हुनुहुन्छ, उहाँलाई
यो चाहिँ मेरो भाइ हो है।
चाहिँ के भन्न चाहनुहुन्छ?
वेल,
ह्यान्डसम देखिनु भएको छ है।
यो राव राणा हो, जुन जाइराको क्यारेक्टर हो होइन। र के भन्नु, अब आउने अगस्त 23मा अल ओभर नेपाल रिलिज हुन गइरहेको छ। अब धेरै समय छैन, 1.5-2 महिना बाँकी छ र निरन्तर तपाईँहरूले मेरो मुभीलाई सपोर्ट गरिदिनु भएको छ र जाइरा पनि त्यति नै सपोर्ट, त्यति नै माया गरिदिनु भनेर चाहिँ विनम्र अनुरोध गर्छु र thank you very much.
हजुर, यो एक्टर चाहिँ होइन, लास्टको यो जुन के नाम भन्नुभयो उहाँको, राव होइन, राव चाहिँ सिङ्गल हो कि के छ अहिले उहाँ?
राव। राव पनि सिङ्गल हो, अनु पनि सिङ्गल हो। सो सिङ्गल स्क्वायर भयो।
Thank you so much.
Thank you, thank you very much.